नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको यस गरिमामय शपथ ग्रहण समारोह प्रारम्भ गर्ने अनुमति चाहन्छु। माननीय प्रदेश प्रमुखज्यू, माननीय प्रदेश सभामुखज्यू, श्रीमान प्रमुख सचिवज्यू, उच्च अदालत तुलसीपुर बुटोल इजलासका माननीय मुख्य न्यायाधीशज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, श्री जिल्ला समन्वय समितिका प्रमुखज्यू श्रीमान प्रितनापतिज्यू, श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, बुटोल उपमहानगरपालिकाका प्रमुखज्यू, रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, राजनैतिक दलका प्रमुख तथा पदाधिकारीज्यूहरू, पेसागत तथा सामाजिक सङ्घ सङ्गठनका प्रतिनिधिहरू, यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू तथा अतिथिज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू। प्रदेश नम्बर 5 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 8 बमोजिम माननीय प्रदेश सभामुखले माननीय प्रदेश प्रमुखज्यू समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने भन्ने व्यवस्था बमोजिम आज यस प्रदेश नम्बर 5 का नवनिर्वाचित माननीय प्रदेश सभामुखज्यूले माननीय प्रदेश प्रमुखज्यू समक्ष पद तथा गोपनीयताको शपथ गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा प्रदेश प्रमुखको कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब म माननीय प्रदेश प्रमुख श्री उमाकान्त झाज्यू समक्ष प्रदेश सभाका नवनिर्वाचित माननीय सभामुख श्री पुर्ण बहादुर घर्तीज्यूलाई प्रदेश नम्बर 5 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2064 को दफा 8 बमोजिम पद तथा गोपनीयताको शपथ ग्रहण गराइदिनु हुनको लागि अनुरोध गर्दछु।
म
म पुर्ण बहादुर घर्ती
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, देश र जनताको नाममा
प्रतिज्ञा गर्छु, ईश्वरको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै प्रदेश नम्बर 5 को
पूर्ण वफादार रहँदै प्रदेश नम्बर 5 को
प्रदेश सभाको सभामुख
प्रदेश सभाको सभामुख पदको कामकाज
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा
पक्षपात नगरी पूर्वाग्रह वा
खराब भावना नलिई
खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
अब म माननीय प्रदेश सभामुखज्यूलाई शपथ ग्रहण पत्रमा हस्ताक्षर गरिदिनु हुन हार्दिक आग्रह गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब म माननीय प्रदेश सभामुखज्यूलाई माननीय प्रदेश प्रमुखज्यू र माननीय निवर्तमान प्रदेश प्रमुखज्यू समक्ष परिचयात्मक कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम यस समारोहमा उपस्थित विशिष्ट अतिथिज्यू, माननीय प्रदेशसभाका सदस्यज्यूहरू, प्रदेशका प्रमुख सचिवज्यू एवं सचिवज्यूहरूलाई माननीय प्रदेश सभामुख समक्ष परिचयात्मक कार्यक्रमका लागि मञ्चमा आइदिन सादर अनुरोध गर्दछु। परिचय कार्यक्रमपछि जलपान कार्यक्रमको आयोजना गरिएको छ, त्यसकारण जलपान ग्रहण गरेर मात्रै गरिदिनु होला, प्रस्थान गरिदिनु होला।
हजुर छिटै निस्किजानु भयो क्या, छिटै हिँडिजानु भयो, राम्रो आएन के हो नि, हिँडिहाल्नु।
होइन, उहाँलाई त यहाँ ठाउँ कार्यक्रममा पुष्पलाल शुक्ला।